धन्यवाद दिन चाहन्छु। मेरो नाम चाहिँ रोमन कुमार राई, म चाहिँ यहीँ धरान 15 मा बस्छु। म चाहिँ एउटा राष्ट्रिय एचआइभी तथा एड्स महासङ्घ भन्ने एचआइभी सङ्क्रमितद्वारा सञ्चालित संस्था अनि त्यसको नेटवर्क छ प्रदेश नम्बर 1 मा। त्यसको चाहिँ म प्रोभिन्सियल सुपरभाइजरको रूपमा कार्य गर्छु। र विशेष आज चाहिँ के हो भन्दा चाहिँ हाम्रो चाहिँ यो आज चाहिँ 36औं विश्व एड्स दिवस हो। अनि 36औं विश्व एड्स दिवस चाहिँ हामीले चाहिँ जहिले पनि हाम्रो नयाँ नयाँ थिम नाराहरूको साथमा हामीले मनाउने गरेको छौँ। अनि त्यसमा चाहिँ यसपालिको हाम्रो नारा भनेको चाहिँ समुदायको नेतृत्वमा एड्सको अन्त्य भन्ने, हामी सबैको इक्वालिटीले एउटा हाम्रो उत्तरदायित्वले मात्र यो एचआइभी न्यूनीकरण हुन सक्छ भन्ने एउटा मूल नाराको साथ चाहिँ हामीले आज यो विश्व एड्स दिवस मनाउन खोजिरहेको छौँ। र विशेष गरी यो विश्व एड्स दिवस चाहिँ स्वास्थ्य मन्त्रालयको परिपत्र अनुसार चाहिँ स्वास्थ्य निर्देशालय धनकुटाको आयोजनामा चाहिँ हामीले जिल्ला जिल्लामा जिल्ला जनस्वास्थ्य अन्तर्गत जिल्ला जिल्लामा हामीले विभिन्न कार्यक्रमहरू गरी मनाएका छौँ। अनि अस्ति चाहिँ यहाँ चाहिँ हामीले जिल्ला जनस्वास्थ्य मार्फत एउटा हामीले के कसरी गर्ने भन्ने एउटा योजना गरेको थियौँ। त्यसमा चाहिँ सबै नगरपालिकाहरूबाट चाहिँ हामीले यताबाट स्वास्थ्य सामग्रीलाई पनि बोलाएर इटहरीमा एउटा कार्यक्रम गऱ्यौँ र बिहान म त्यहाँ पनि पार्टिसिपेसन भएर आएँ। त्यहाँ चाहिँ एउटा जिल्ला स्तरीय कार्यक्रम भएको थियो। अनि धरानमा पनि हामीले जहिले पनि वार्षिक रूपमा त्यो कार्यक्रम सेलिब्रेट गरिरहेको। अनि त्यसमा चाहिँ हाम्रो भरभरेरो ग्रुपहरू, की पर्सनहरू पनि यहाँ विभिन्न सङ्घ संस्था स्टेक होल्डरहरू छ। अनि उहाँहरूसँग मिलेर अनि धरान उपमहानगरपालिकाको आयोजनामा चाहिँ स्वास्थ्य महाशाखाको आयोजनामा चाहिँ यो कार्यक्रम पनि डे सेलिब्रेट गर्नुपर्छ, यहाँ पनि हाम्रो त्यो कम्युनिटीहरू छ भन्ने हेतुले चाहिँ आज विशेष यो कार्यक्रम हामीले सम्पन्न गर्न गइरहेको छु। र त्यो कार्यक्रमको सभाध्यक्ष गरिदिनको लागि चाहिँ म यस धरान उपमहानगरपालिकाका मेयर ज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी आज यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि यस धरान उपमहानगरपालिकाका उपमेयर श्री आयन विक्रम देव अतिथिको रूपमा हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी हाम्रो यस अहिले प्रशासनिक विभागका हाम्रो म्याम हुनुहुन्छ, अनि स्वास्थ्य महाशाखा प्रमुख हुनुहुन्छ, अनि यता हाम्रो यता सामाजिक विकास महाशाखा र स्थानीय सम्पूर्ण वडाबाट पाल्नुहुने वडाध्यक्ष अनि प्रतिनिधि, वडाका प्रतिनिधिहरू, पत्रकार साथीहरू र हाम्रो सबै स्टेक होल्डरलाई यथास्थानमा आसन ग्रहण गर्नुको निमित्त यहाँहरूलाई आग्रह गर्दै अहिले समयको बावजुद एकदम हामी पाबन्दी एकदम छोटो भएकोले मेयर साहब पनि धेरै व्यस्त हुनुहुन्छ अनि उपमेयर ज्यू पनि व्यस्तताको कारण जुन समय दिनुभएको त्यो समयलाई फ्रुटफुल तरिकाले युज गर्दै म सरासर चाहिँ हाम्रो।
अर्गनाइजेसनको इन्ट्रोडक्सन दिन गइरहेको छु। हाम्रो अर्गनाइजेसनको नाम रहेको छ धरान पोजिटिभ ग्रुप र हाम्रो 2062 12 महिना 20 गते चाहिँ यस संस्थाको स्थापना भएको थियो र प्रोग्राम कार्यान्वयन भएको जिल्ला भनेको सुनसरी र यसले भौगोलिक क्षेत्रहरू चाहिँ धरान, इटहरी, इनरुवा, बरा क्षेत्र रहेको छ र प्रोग्राम कम्पोनेन्ट्सहरू CCC, CHBC, Kaba service, C19RM, YKP and EPIC रहेको छ र डोनर एजेन्सीमा Save the Children and Global Fund रहेको छ। र हाम्रो अर्गनाइजेसनमा जम्मा 9 जना स्टाफहरू हुनुहुन्छ, जसमा 4 जना मेल हुनुहुन्छ र 5 जना फिमेल हुनुहुन्छ। र अघिल्लो वर्षहरूमा पनि एचआइभी एड्सको बारेमा हाम्रो दाइ दिदीहरूले अवगत गराइसक्नु नै भएको छ यो एचआइभी एड्सको डेफिनेसन। र सर्वप्रथम म एचआइभी र एड्सको फुल फर्मबाट सुरु गर्न चाहन्छु। र एचआइभी भन्नाले एचआइभी को फुल फर्म रहेको छ ह्युमन इम्युन डिफिसियन्सी भाइरस र एड्सको फुल फर्म रहेको छ अक्वायर्ड इम्युन डिफिसियन्सी सिन्ड्रोम। र यो चाहिँ फुल फर्मबाट पनि थाहा हुन्छ कि एचआइभी भनेको भाइरस हो र एड्स भनेको सिन्ड्रोम हो भनेर। र जब एचआइभी भाइरस चाहिँ मानिसको शरीरभित्र प्रवेश गर्छ, एचआइभी भाइरसले चाहिँ मानव शरीरको रोग प्रतिरोधात्मक क्षमतालाई चाहिँ कमजोर गरिदिन्छ, जसको फलस्वरूप चाहिँ विभिन्न रोगहरूले आक्रमण गर्छ। त्यो उक्त त्यही अवस्थालाई चाहिँ फेरि एड्स भनिन्छ। यहाँनिर पनि डेफिनेसन लेखिएको छ। एचआइभी आँखाले देख्न नसकिने अति सूक्ष्म जीवाणु हो र यो आफैमा रोग होइन। यो जीवाणु मानिसको शरीरमा प्रवेश गरेपछि रोगसँग लड्ने क्षमतालाई कमजोर बनाउँदै लैजान्छ। एचआइभी सङ्क्रमण भएका व्यक्तिको शरीरको रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता कमजोर हुँदै गएपछि विभिन्न रोगहरूले सङ्क्रमण गर्ने अवस्थालाई एड्स भनिन्छ। र यहाँनिर चाहिँ एचआइभी को mode of transmission and non mode of transmission, के गर्दाखेरि सर्छ र के गर्दाखेरि सर्दैन भन्ने थोरै राखिएको छ। र मोड अफ ट्रान्समिसन के गर्दाखेरि चाहिँ एचआइभी भाइरस सर्छ भन्दाखेरि चाहिँ असुरक्षित यौन सम्पर्क, एउटै व्यक्तिले एक वा दुई भन्दा बढी व्यक्तिहरूसँग मल्टिपल सेक्स पार्टनर बनाएर अथवा बिना कुनै साधन या कन्डमको प्रयोगै नगरिकन धेरै व्यक्तिहरूसँग यौन सम्पर्क गर्दाखेरि एचआईभी भाइरस सर्ने गर्दछ। र अर्को रहेको छ साझा सुईको धेरै व्यक्तिहरूबाट प्रयोग। एउटै इन्जेक्सन चाहिँ एकजना व्यक्तिले प्रयोग गरिसकेपछि, एचआईभी भएको व्यक्तिले प्रयोग गरिसकेको इन्जेक्सन अर्को व्यक्तिलाई प्रयोग गर्दाखेरि पनि सर्ने गर्दछ। प्राय यो चाहिँ धेरैजसो ड्रग एब्युजरहरूमा हुने गर्दछ। एचआईभी संक्रमित रगत वा रगतबाट बनेका पदार्थ लिँदा, यदि कोही व्यक्तिलाई रगत दिनु परेमा, एचआईभी भाइरसको टेस्ट नगरिकन अर्को व्यक्तिलाई लिनु परेमा अथवा अर्ग्यानहरू चाहिँ ट्रान्सफर गर्नु पर्दाखेरि चाहिँ त्यो अवस्थामा पनि सर्ने गर्दछ। र अर्को छ गर्भ अवस्थाको समयमा, बच्चा जन्मिने समयमा र स्तनपानबाट पनि एचआईभी भाइरस सर्ने गर्दछ। र अर्को रहेको छ नन मोड अफ ट्रान्समिसन। र के गर्दाखेरि सर्दैन भन्दा चाहिँ परिवारमा सँगै बस्दाखेरि एचआईभी भाइरस सर्दैन। एउटै भाँडामा खाना खाँदा, बिरामीको स्याहार सुसार गर्दा, लामखुट्टेले टोकेर, एउटै चर्पीको प्रयोग गर्दा, हात मिलाउँदा, एउटै लुगाफाटा प्रयोग गर्दा, एउटै काइँयो प्रयोग गर्दा, चुम्बन खाँदाखेरि चाहिँ यो एचआईभी भाइरस सर्दैन। र हामीले चाहिँ यो यहाँनिर एचआईभी एड्सको राष्ट्रिय अवस्था केही डेटाहरू राखेका छौँ, जसमा राष्ट्रिय अवस्थामा चाहिँ अनुमान गरिएको पिएलएचआईभी, अनुमान गरिएको एचआईभी सङ्क्रमितहरू चाहिँ
नमस्कार है, नमस्कार नमस्कार नमस्कार।
अध्यक्ष यता आसन ग्रहण यता गर्नु।
ए हो।
अनुमान गरिएको एचआईभी सङ्क्रमितहरू चाहिँ 30,300 हुनुहुन्छ भने एचआईभी फाइन्डिङ भएर अन एआरटी औषधि खाइराख्नु भएको चाहिँ 24,237 हुनुहुन्छ। र बच्चा, काबा बच्चा भन्नाले 18 वर्षभन्दा मुनिका एचआईभी सङ्क्रमित बच्चाहरू चाहिँ 1267 हुनुहुन्छ। र यो चाहिँ प्रदेश नम्बर 1मा एचआईभी एड्सको अवस्था रहेको छ। र प्रदेश नम्बर 1मा चाहिँ अनुमान गरिएको पिएलएचआईभी 3500 हुनुहुन्छ भने एचआईभी डायग्नोस भएको चाहिँ 3000 हुनुहुन्छ र अनएआरटी 2435 जना हुनुहुन्छ। र यो हाम्रो डेटामा चाहिँ केही ग्याप देखिराख्नु भएको छ। एचआईभी डायग्नोस भएको 3 जना र अनएआरटी 3000 जना र अनएआरटी 2435 जना हुनुहुन्छ। यो ग्यापमा चाहिँ डेथ अनि लस टु फलोअप, माइग्रेनहरू चाहिँ यो ग्यापमा पर्नुहुन्छ। र यो चाहिँ सुनसरी जिल्लामा एचआईभी एड्सको अवस्था रहेको छ। र सुनसरी जिल्लामा अनुमान गरिएको 2100 जना हुनुहुन्छ भने एचआईभी डायग्नोस भएको 1759 हुनुहुन्छ र एआरटी लिनुहुने 898 जना हुनुहुन्छ। यो चाहिँ हाम्रो राष्ट्रिय रणनीति रहेको छ। राष्ट्रिय रणनीति 2021देखि 2024सम्मको परिभाषा। 2021देखि 2024सम्मको राष्ट्रिय रणनीति अनुसार चाहिँ एचआईभी एड्सको क्षेत्रमा कार्य गर्ने सम्पूर्ण सङ्घ संस्थाहरूले चाहिँ एचआईभी एड्सको 95 95 95 को लक्ष्यलाई पुरा गर्नको लागि चाहिँ लक्षित वर्गहरूलाई एचआईभी एड्सको लक्षित वर्गहरूलाई चाहिँ टेस्ट, ट्रिटमेन्ट एन्ड रिटेन्सनमा ल्याई शून्यमा पुर्याउने भन्ने चाहिँ यो रणनीति रहेको छ। जसमा पहिलो 95 भन्नाले चाहिँ रगत परीक्षण गर्ने भन्ने बुझिन्छ र दोस्रो 95 भन्नाले चाहिँ पत्ता लागेको एचआईभी संक्रमितहरूलाई चाहिँ एआरटी उपचारमा लैजाने भन्ने बुझिन्छ र तेस्रो 95 रिटेन्सन भन्नाले चाहिँ एआरटी नियमितता र निरन्तरता रूपमा सेवन गरी भाइरल लोडलाई नगण्य बनाउने भन्ने बुझिन्छ। र चुनौतीहरू चाहिँ संक्रमित व्यक्तिहरूको जीवनयापनमा आइरहेको च्यालेन्जेसहरू, उनीहरूले भोग्नु परेको च्यालेन्जेसहरूलाई यहाँ समावेश गरिएको छ। विपन्न वर्गका एचआईभी संक्रमितहरूलाई रोजगारको अवसर नहुनु, स्थानीय तह र प्रदेश स्तरबाट एचआईभी तथा एड्सको क्षेत्रमा पर्याप्त कार्यक्रमहरू र बजेट नछुट्याइनु, स्थानीय तह र प्रदेश स्तरबाट काबा बालबालिकाहरूलाई लक्षित गरी कार्यक्रम नभएको, स्थानीय तह र प्रदेश स्तरबाट वयस्क एचआईभी संक्रमितहरूलाई लक्षित गरी कार्यक्रम नभएको, कतिपय संक्रमितहरूको उपचारको अभावमा मृत्यु समेत भएको, जस्तै कि इन्डोस्कोपी, कोलोनोस्कोपी, डायलिसिस जस्ता टेस्टहरू गर्न नपाएर पनि कति सङ्क्रमितहरूले चाहिँ मर्नुपर्ने अवस्था पनि आएको छ। र यसको समस्याको समाधान र सिकाइहरू यस प्रकार रहेको छ। स्थानीय र प्रदेश स्तरहरूबाट लक्षित वर्गलाई लक्षित गरी सिपमूलक कार्यक्रमहरू दिनुपर्ने, सेवाग्राहीहरूको हकमा स्थानीय सरकार र प्रदेश सरकारलाई लक्षित वर्गको विषयगत संवेदनशीलतालाई जानकारी गराई आउँदो दिन वर्षहरूमा कार्यक्रम छुट्याउन पहल गर्ने, काबा बालबालिकाहरूको लागि स्थानीय तहबाट शिक्षा र पोषण सम्बन्धी कार्यक्रमहरूको योजना बनाई उनीहरूलाई शिक्षा र पोषणमा पहुँच पुर्याउन सकिन्छ। वयस्क HIV संक्रमितलाई लक्षित गरी स्थानीय र प्रदेश स्तरहरूबाट कार्यक्रमहरू ल्याई शिक्षामा सहयोग गर्नुपर्ने, इन्डोस्कोपी, कोलोनोस्कोपी, डायलिसिस जस्ता सेवाको लागि पहल गर्नुपर्ने चाहिँ हाम्रो समाधानहरू र सिकाइरहेको छ। र हजुरहरूको केही जिज्ञासा तथा सुझावहरू छ भने चाहिँ मभन्दा यस क्षेत्रमा मभन्दा धेरै वर्ष अगाडिदेखि काम गर्ने हाम्रो दाई हुनुहुन्छ, रुमन कुमार राई दाई हुनुहुन्छ, उहाँले हजुरको जिज्ञासालाई पुष्टि गरिदिन सक्नुहुन्छ।
हस् त, हाम्रो बहिनीलाई धेरै धेरै धन्यवाद प्रस्तुतिकरणको लागि। अब अलिकति समय पनि टाइट टाइट छ। हाम्रो अहिले भर्खरै पाल्नुहुने हाम्रो वडा 13 को वडा अध्यक्षज्यू र हाम्रो 5 को हाम्रो सदस्य सदस्यज्यूलाई पनि म यो कार्यक्रममा स्वागत गर्न चाहेँ। हामीले चाहिँ अहिले यो विश्व एड्स दिवस अलिकति मैले चाहिँ किन भन्दाखेरि आज हुनु चाहिँ अब हामीले स्वास्थ्य महाशाखा अन्तर्गत चाहिँ अब हामीले परिपत्र गर्दा चाहिँ अझै स्थानीय जनप्रतिनिधिहरूको उपस्थिति अलिक कम होला, अनि त्यो भएर चाहिँ हामीले अझै यहीँ स्वास्थ्य महाशाखा नगरपालिकाले नै आयोजना गरेर कोलाबोरेसन गरिदियो, समन्वय गरिदियो भने चाहिँ पार्टिसिपेसन हुन्छ भन्ने हो। योभन्दा अघिल्लो वर्ष पनि अलिक कम कमै हो, यो वर्ष चाहिँ अलिकति अब धेरै चाहिँ हुनुहुन्छ। अनि विशेष गरी हामीले यो कार्यक्रम गर्नुको
ए अध्यक्षज्यूहरू त भर्खरै आउनु, कार्यक्रम छ।
होइन हुन्छ।
धन्यवाद।
भर्खर आएको छिरेको जस्तो लाग्यो। हाम्रो त चारपल्ट छिर्छ।
यतापट्टि
पहिले
यता
विज्ञ मान्छे अब अघिसम्म गयो त।
थालौँ न, थालौँ न सर, थालौँ न।
भर्खरै हाम्रो पाल्नुहुने वडा अध्यक्षज्यूहरूलाई पनि म यहीँ फेरि यथास्थानमा आसन गरिदिनुको लागि अनुरोध गर्दै म कार्यक्रममा सुधार गर्न चाहन्छु। विशेष गरी अलिकति म चाहिँ आज हाम्रो अलिकति यो वडा हाम्रो हामी चाहिँ यो अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यो हामी जुन यो संरचनामा छौँ, त्यो संरचनामा चाहिँ सबभन्दा तीन तह छ। त्यो तीन तहमा हाम्रो अभिभावक हामी एकदम नजिक हाम्रो कुरा राख्न सक्ने, डाइरेक्टली हामी त्यो कुरा चाहिँ हाम्रो एउटा अभिभावक जस्तो भन्नु सक्ने भनेको स्थानीय हाम्रो यो उपमहानगरपालिका स्थानीय तह नै हो। त्यो भएको हिसाबले पनि अलिकति बढी महत्त्व र अलिकति बढी उत्तरदायी चाहिँ स्थानीय तहले लियो भने चाहिँ हामी हाम्रो भर्भरेबल ग्रुप जो हाम्रो यो कम्पोनेन्टहरू छ, जुन यो समुदाय छ, यो समुदाय चाहिँ अलिकति कृतज्ञता हुन्थ्यो। अनि त्यो चाहिँ फेरि उत्तरदायित्व पनि हो भन्ने हिसाबले पनि म लिन्छु। जतिखेर चाहिँ एचआइभी एड्स भन्ने भाइरस चाहिँ यो मानव सभ्यताको लागि एकदम विकराल समस्याको रूपमा परिस्थिति अगाडि बढेर चित्रण भएर आएको थियो, त्यो त्यतिखेर चाहिँ नेपाल सरकारले पनि यो इन्टरनेसनल लेभलमा चाहिँ यो हाम्रो नेपालमा पनि छ, योबाट चाहिँ हामी पनि अछुतो छैनौँ र यसले यो प्रति चाहिँ हाम्रो पनि उत्तरदायी छ भनेर हस्ताक्षर गरिसकेपछि चाहिँ यो चाहिँ एउटा यसलाई चाहिँ अहिलेसम्म पनि हाम्रो नेपाल सरकारले चाहिँ 2030 सम्म चाहिँ एचआइभीलाई जेनरलाइज गरेर मिनिमाइज गरेर चाहिँ शून्यमा पुर्याउने भन्ने जुन हाम्रो एकबद्धता एउटा हाम्रो गोल छ, लक्ष्य छ, त्यसलाई फास्ट ट्र्याकबाट अगाडि बढाएर छ। अनि त्यो कुरालाई चाहिँ आत्मबोध गर्दै विभिन्न कार्यक्रमहरू आइएनजिओबाट जति कार्यक्रमहरू आएको छ त्यो आएको च्यालेन्जेसहरूलाई समाधान गर्न नसकेर कतिपय कुराहरू चाहिँ त्यसमा चाहिँ त्यो बेरियरको रूपमा छ, ग्यापको रूपमा छ। अनि त्यसलाई त्यो कार्यक्रमलाई सम्पन्न गर्नुको लागि, त्यसलाई समाधान गर्नुको लागि चाहिँ अनि हामी चाहिँ जहिले पनि स्थानीय हाम्रो यहाँको सरकार अनि सङ्घ र प्रदेशसँग जहिले पनि हामीले घचघचाइरहेको, उहाँहरूलाई हामीले चाहिँ झकझगाइरहेको, हाम्रो विषयहरूलाई अवगत गराइरहेको परिस्थिति छ। अनि योभन्दा अगाडि पनि हामी चाहिँ आज विशेष गरी के भन्दाखेरि हाम्रो विभिन्न एक्टिभिटिजहरू, त्यो एक्टिभिटिजमा चाहिँ हामीले यो आजको यो कार्यक्रममा चाहिँ हाम्रो मेयर साहब अनि स्थानीय जनप्रतिनिधि उपमेयर साहबलाई चाहिँ हामीले योभन्दा अघिल्लो वर्ष चाहिँ यही उपमहानगरपालिकाबाट एचआइभी सङ्क्रमित बालबालिका, एकल महिलाहरूलाई चाहिँ हामीले यहाँ जीविका उपार्जनको लागि केही इनिसिएटिभ पैसा अनि त्यहाँदेखि उहाँहरूलाई चाहिँ हामीले खाद्यान्न वितरण गरेको थियौँ। अनि विभिन्न कार्यक्रमहरू पनि गरेर कार्यक्रमलाई चाहिँ दीप प्रज्वलन लास्टमा गरेर सम्पन्न गरेको थियौँ। अनि यो पालि चाहिँ बजेट त्यति राम्रो विनियोजन नभएको अनि आफै पनि धरान उपमहानगरपालिकामा चाहिँ अर्थ सङ्कलन नभएको थोरै भएकोले हाम्रो यो विषय चाहिँ अलिक प्रायोरिटाइजमा नपरेको कारणले अनि त्यो पनि हामीले चाहिँ जहिले पनि के कुरा सोच्ने गरेको छौँ भन्दाखेरि अब योभन्दा अघिल्लो वर्ष चाहिँ हामीले चाहिँ पहिला जुन स्थानीय जनप्रतिनिधिहरू नभएको परिस्थितिमा पनि हाम्रो त्यतिखेर हाम्रो जतिखेर यो कार्यकारी हुनुहुन्थ्यो उहाँ मार्फतमा हुँदाखेरि एउटा त्यसको एउटा निकाय थियो अनि त्यहाँनिर चाहिँ एउटा हाम्रो समिति थियो। त्यो समिति अन्तर्गत हाम्रो यो कमिटी फर्मेसन भएको थियो अनि त्यसरी चलिरहेको परिस्थिति थियो भने अहिले चाहिँ त्यस्तो नभएर अहिले चाहिँ हामीले जब जब हाम्रो समस्याहरू आउँछ अनि हामीले चाहिँ गार्जेनको रूपमा वडादेखि लिएर नगरलाई, उपमेयरज्यूलाई घचघचाइराख्नु पर्ने परिस्थिति छ। अनि त्यसको लागि चाहिँ हामीले योभन्दा अघिल्लो वर्ष विश्व एड्स दिवसमा पनि हामीले चाहिँ एचआइभी एड्स तथा लागु औषध न्यूनीकरण निर्देशिका भनेर यो चाहिँ हामीले पहिला जनप्रतिनिधिहरू आउनुभन्दा अगाडि जुन स्वास्थ्य मन्त्रालयले दिएको ऐन छ त्यो ऐनलाई टेकेर चाहिँ हामीले एउटा ड्राफ्ट बनाएको थियौँ। त्यो ड्राफ्ट चाहिँ हामीले चाहिँ यही यस्तै विश्व एड्स दिवसमा मेयर साहब, उपमेयर साहब लगायत हाम्रो सबै स्वास्थ्य महाशाखा, सामाजिक महाशाखा लगायत हाम्रो प्रतिनिधि वडाबाट आउनुभएको अध्यक्ष र प्रतिनिधिज्यूहरूलाई बुझाएको थियौँ। अनि त्यो कुरालाई चाहिँ ध्यानाकर्षण गराउँदै त्यो कुरालाई चाहिँ सम्बोधन होस् भन्ने हामी यो की पपुलेसनको यो आज चाहिँ हामीले त्यो ध्यानाकर्षण गराउन खोजेको। अनि विशेष रूपमा चाहिँ हाम्रो चाहिँ आजको यही एउटा कार्यक्रम अनि बेलुका चाहिँ 4:30 बजे दीप प्रज्वलन छ। हिजो चाहिँ एउटा हामीले इन्टरेक्सन पत्रकार एउटा इन्टरेक्सन प्रोग्राम गरेको थियौँ। त्यहाँनिर चाहिँ हामीले चाहिँ एचआइभी सङ्क्रमितहरूले चाहिँ राज्यले हामीलाई, हामी यही नागरिक, यही देशको नागरिक हो, राज्यले हामीलाई चाहिँ के अरे स्वास्थ्य, शिक्षा देखि लिएर शिक्षा, रोजगार विभिन्न कुराहरूलाई प्रत्याभूति गराए तापनि हामी एचआइभी सङ्क्रमित भएकै कारणले चाहिँ जागिरबाट तपाईँको हाम्रो एचआइभी सङ्क्रमित नानीहरू छ जो चाहिँ तपाईँको यस्तो क्षमता र योग्यता भएको मान्छे छ तर तपाईँको एचआइभी सङ्क्रमित भएकै कारणले चाहिँ स्कलरसिप पढ्न नपाएको, तपाईँको वैदेशिक रोजगारमा चाहिँ इन्टर्न गरेर जान नपाउने, अनि कतिपय साथीहरूले चाहिँ जो चाहिँ ब्याङ्कमा सेक्युरिटी गरिरहेको अनि पछि चाहिँ उसको रियालिटी एक्सपोज भएपछि ब्याङ्कमा विभिन्न बहाना बनाएर उसलाई निकालिएको यी यथावत कुराहरूलाई चाहिँ मिनिमाइज गर्नुपर्छ, सम्बोधन हुनुपर्छ। त्यसको लागि चाहिँ एचआइभी सङ्क्रमितको लागि चाहिँ एउटा नीति बन्नुपर्छ। त्यो नीतिलाई ले भयो भने चाहिँ अलिकति हाम्रो एचआइभी सङ्क्रमितलाई समाजमा खुलेर आउन सहज हुन्छ भन्ने हिसाबले प्रेस मिट गरेर हामीले त्यो रिलिज गरेको छौँ। किन भन्दाखेरि आज चाहिँ हामीले कुनै पनि एचआइभी सङ्क्रमित मैले चाहिँ अहिले आएर अलिकति यो 20 वर्षको अन्तरालमा बुझेको कुरा के हो भन्दाखेरि एउटा कुनै पनि व्यक्तिले एजुकेसन पढेर मास्टर्स डिग्री हासिल गर्नु र मास्टर्स डिग्री हासिल गरिसकेपछि एउटा त्यसलाई कुनै कुनै कुरालाई व्यवहारमा इम्प्लिमेन्ट गर्नु, त्यसको मर्म बुझ्नु चाहिँ अर्को कुरा रहेछ क्या। अब जीवनमा हामीले 10 क्लास पढ्दाखेरि कति किताब पढिन्छ तर लागु हुने कुरा भनेको त्यही दुई चारवटा किताबको कुराहरूले नै मान्छेको लाइफमा सक्सेस भन्ने कुरा, बुझ्ने कुरा भनेको त त्यति नै रहेछ जस्तो लाग्छ। त्यो भएकोले पनि अहिले हाम्रो धरानमा मात्र तपाईँको 670-80 जना एचआइभी सङ्क्रमितले दबाई खाइरहेछ अनि उनीहरू चाहिँ एकदम राम्रो अवस्थामा छ, हेल्दी लाइफ, एउटा सामान्य जीवनयापन गरिरहेछ। तर पनि उनीहरूलाई समाजको विभेद अनि यस्तै अपर्च्युनिटीहरूदेखि त्यो उपलब्ध नहुँदा चाहिँ उहाँहरू ब्याक भएर जान्छ क्या। ब्याक भएर गयो भने चाहिँ के हुन्छ भने उनीहरू लुकिदिँदाखेरि चाहिँ भोलि समाजमा तपाईँ आज हामी जतिजना छौँ त्यतिजनाकै घरमा भोलि एचआइभी सङ्क्रमित हुँदैन भन्न सकिँदैन क्या। किन भन्दाखेरि मोड अफ ट्रान्समिसन भनेको सेक्सुअल, इन्जेक्टिङ ड्रग युजर, तपाईँको ढाँटेर गइसकेपछि ऊ ढाँटेर लुकेर बसिसकेपछि उसलाई समाजबाट बहिष्कृत भएपछि भोलि त्यो फेरि बढ्नु सक्छ। अहिले चाहिँ घट्ने समस्या छ। अनि त्यो भएकोले त्यो कुरालाई सम्बोधन गरिदिनको लागि चाहिँ आज विशेष गरी चाहिँ हामीले हाम्रो अभिभावक अनि हाम्रो अभिभावकत्व अपनत्व लिने भनेको स्थानीय जनप्रतिनिधि, स्थानीय सरकार भएकोले चाहिँ आज चाहिँ हामीले यो डे सेलिब्रेसनमा चाहिँ यो अलिकति यो समयलाई पनि अलिकति त्यसरी युज गरौँ भन्ने हिसाबले राखेको हो। अनि हाम्रो कार्यक्रम चाहिँ यति नै छ। अरू केही प्रश्नहरू छ भने यहाँहरूले राख्दा हुन्छ। अनि यो पछाडि चाहिँ हाम्रो यही हामीले पहिला बुझाएकै यो जुन चाहिँ हामीले ड्राफ्ट छ, यो ड्राफ्ट चाहिँ अब त्यही ध्यानाकर्षण गराउँदै कहाँ के भयो कसो भयो भन्ने हिसाबले अलिकति अहिले त्यो रिभाइज एउटा होस् भन्ने हिसाबले पनि मैले यो राख्न खोजिरहेको छु। अनि यसमा चाहिँ हाम्रो मेयर साहब, उपमेयरज्यू लगायत हाम्रो प्रशासन विभागको प्रमुख पनि हुनुहुन्छ। अहिले हाम्रो दिदी पहिला झन् सामाजिक विकास शाखामा हुँदा हामीले एकदम सपोर्टिभ गर्नुभएको दिदी हुनुहुन्छ। अनि यता हाम्रो स्वास्थ्यबाट पनि हुनुहुन्छ, अनि वडा अध्यक्षदेखि लिएर प्रतिनिधिहरू पनि हुनुहुन्छ। यो विषयमा हजुरहरूको केही कुरा छ भने राख्दै अनि यो म ज्ञापन पत्र चाहिँ हाम्रो मेयर साहब, उपमेयर साहब र स्थानीय हाम्रो प्रतिनिधिहरूलाई बुझाउन चाहन्छु।
ल,
छिर्नु त।
मेरो हिजो है।
हामीले फर्मको ल्याइदिएको।